नमस्ते, स्वागत छ यहाँहरूलाई। कागहरू उडेछन् मजाले। हिमालभन्दा माथि हिमालको बराबरको लेभलमा राइड गरे जस्तो फिल आइरहेछ होइन। म माथि उकालो निक्लिरहेको छु। हेलो साथीहरू, good afternoon, good afternoon from Korola border China. यहाँ छ नेपालको 24 नम्बर पिलर, योभन्दा उता 10 गजा क्षेत्र हो। तपाईँहरूलाई यो देखाउँछु, यही देखाउँछु म। कोरोला नाका 10 गजा प्रवेश क्षेत्र 10। अब चाइनाबाट म भ्लग सुरु गर्दैछु इन्डियासम्मको। हेलो साथीहरू, good afternoon and welcome back to my new video. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म छु कोरोला बोर्डर मुस्ताङ, अप्पर मुस्ताङमा, लोमान्थाङ भन्दा नि कोरोला बोर्डरै भनौँ। यहाँबाट कालीगण्डकी करिडोर सुरु हुन्छ। यो कालीगण्डकी करिडोरको कन्सेप्ट एकदम रोचक कन्सेप्ट छ। नेपालको पवित्र नदीहरूमध्येको शालिग्राम शिला एकमात्र पाइने नदी कालीगण्डकीलाई आधार मानेर चिनबाट भारतसम्म सीमा जोड्ने भनेर कालीगण्डकी करिडोरको कन्सेप्ट लिएर ट्र्याक स्र्याक खोल्ने काम अनि धेरै ठाउँमा पिचहरू पनि भइसकेको छ होइन। यहाँ ग्राभेल छ। यो बाटोको यात्रा अब म यो भिडियोमा तपाईँहरूलाई सुरु गर्दैछु जोड्ने। अब यो हिमालको रेन्ज उतापट्टि चाइना रहेछ होइन, यो त्यहाँ बाह्रै लगाएर रहेछ माथिसम्म होइन। यता पनि त्यो खास तपाईँहरूलाई जानकारीका लागि नेपाल र चाइनाको सन्धि हुँदाखेरि सीमा छुट्याउनका लागि पानी ढलो भनेको जहाँ पानी पर्छ त्यो पानी पर्नेबाट माथि टपमा पानी पर्दा जो उता पर्छ त्यो चाइनाको, जो पानी बग्ने यता बग्छ त्यो चाहिँ नेपालको भनेर त्यस्तो सन्धि भएको थियो। पानी ढलो सिद्धान्तबाट त्यो सीमा छुट्याउने सन्धि हो। त्यही अनुसार त्यो पर्दो रहेछ। त्यो यो पाखोको यता एरिया नेपाल पर्दो रहेछ। चाइनाले पेलेर 10 गजा नजिकै ल्याएर भन्सार संसार सबै बनाएको रहेछ, त्यस्तो स्थिति रहेछ। तपाईँहरूलाई पुरै कालीगण्डकी करिडोर यहाँबाट म सुनौली इन्डिया बोर्डरसम्मै पुग्छु होइन, चिनदेखि भारतसम्मको यो यात्रा म तपाईँहरूलाई सेयर गर्दैछु। भिडियोमा अगाडि बढौँ। टाइम अपडेट 2:29, 2 बजेर 29 मिनट गएको छ। आज मेरो बास लोमान्थाङमा हुन्छ। लोमान्थाङबाट भोलि म कहाँसम्म पुग्छु होइन। यो चाहिँ अहिले सुरुवाती चरणमा भर्खर यो वर्षदेखि आर्थिक वर्षदेखि नेपाल सरकारले कोरोला बोर्डर चिनसँग खोल्ने भनेर म निर्णय भएको छ, त्यस्तो सम्झौता भएको छ। र मैले त्यहाँबाट अघि भिडियो पनि खिचेँ, चाइनाबाट सामानहरू लिएर आउन पाउनु रहेछ। यो जुन अप्पर मुस्ताङको यो के गाउँपालिका छ, यो लोमान्थाङ गाउँपालिका, यो गाउँपालिकाका मान्छेहरूलाई पास उपलब्ध गराइने रहेछ। 20 किलोमिटर उतासम्म जाने रहेछ। कालीगण्डकी करिडोर एकदमै यो मल्टी कन्ट्री ट्रेड गर्नको लागि वरदान साबित हुन सक्छ। किन भन्दा यो कोरोला बोर्डरबाट 50 किलोमिटर उता माथि गइसकेपछि चाइनाको नेसनल हाइवे भेटिन्छ भनेको 50 किलोमिटर भनेको 1 घन्टाको बाटो पनि होइन, होइन, राम्रो बाटो भयो भने यहाँबाट 1 घन्टामा जे सामान पनि हामी चाइनाको होइन मजाले ल्याउने त्यस्तो पहुँचमा हुन सक्छौँ होइन। अब मात्र नेपाल सरकारले के हो भन्दा यहाँबाट यताको बाटो राम्रो बनाउनु पर्ने हो। यही कुराहरू अब कसरी ट्रेड कसरी हुनसक्छ, बाटो कसरी बन्न सक्छ, बाटोको स्थिति के छ होइन, यसलाई हाम्रो धार्मिक पर्यटनसँग टुरिज्मसँग कसरी जोड्न सकिन्छ भन्ने विविध पक्षहरू म यो भ्लगमा यो रोड ट्रिपमा तपाईँहरूलाई सेयर गर्नेछु। त्यही हो। अब यहाँ धेरै हावा चल्दो रहेछ। कोरोला बोर्डर आउनु तपाईँहरू आउँदै हुनुहुन्छ भने बिहान 11-12 बजेभन्दा अगाडि नै आउँदा राम्रो हुँदो रहेछ। अहिले चाहिँ पुरै चिसो भइसकेको छ, धुलो उडेर बिजोग हुँदो रहेछ। अब नेपाल सरकारले त्यहाँ हल्का टहरा सहरा बनाएर व्यापार गर्ने ठाउँ बनाइदिए पनि हुने भने होइन, त्यस्तो छैन। लागौँ अगाडि, यता पनि हिमाल छ, यता पनि हिमाल छ, यता पनि हिमाल छ, चारैतिर हिमाल छ। अब प्रकृतिले यो ठाउँ कस्तो मजाले दिएको है। बोर्डर पनि यही भयो। कोरोला बोर्डरमा नेपाल टेलिकमको 4G चल्छ, नेट चल्छ, मजाले टावर पनि चल्छ, ठिक छ होइन, आनन्दसँग। नेपाल हो भने योभन्दा उतापट्टिको डाँडाहरू चाइना हो, त्यहाँ चाइनाको पुरै बिल्डिङहरू छ। यो डाँडो चाहिँ नेपाल हो। यस्तो यस्तो आहारी परेको रहेछ होइन बोर्डरमा। कोरोला बोर्डरबाट 21 किलोमिटरको डिस्टेन्समा हाम्रो लोमान्थाङ नेपालको गाउँ पर्दछ होइन, बस्ती पर्दछ। त्यसपछि यहाँ एउटा प्रहरी कार्यालय सानो मात्रै रहेछ। नेपालको बिओपी प्रहरी बिटहरू चाहिँ 14 किलोमिटर यता पर्छ। ओहो, यो गाडीले धुलो उडायो। ओहो, शैक्षिक भ्रमण। यो हो बर्मा खोला पुल। यो चाइना र नेपालको ठ्याक्कै बोर्डरबाट पानी यता आएपछि यो नेपालतिर आएको खोला भयो होइन, नेपालकै खोला भयो, बोर्डरबाटै आउँछ। बर्मा खोला पुल, बर्मा। यो करिडोरको बाटोमा धेरै पुलहरू बनेर सकिसक्यो, केही पुलहरू बन्दैछन् र केही केही ठाउँमा बनेको छैन, त्यस्तै छ ल। यो हो सशस्त्र प्रहरी नेपाल बिओपी नेचुङ, नेचुङ भन्ने ठाउँ हो, प्रहरीको बिओपी हो यो। उता छ भेडा च्याङ्राहरू, आउनुपर्छ जानुपर्छ पर्दैन र, इन्ट्री गर्नुपर्छ पर्दैन। नेचुङ, नेचुङ हो यो। यहाँबाट अब यतै जाऊँ, लोमान्थाङ छोसर, दिव्यदीप माध्यमिक विद्यालय छोसर मुस्ताङ, छोसर ए लोमान्थाङ। अब अझै जानुपर्छ। अहिले बज्यो 4। यस्तो घरहरू छ, हिउँ पर्ने भएको भएर माथि छत चाहिँ माटोको छ होइन, ढुङ्गा माटोको। मोटरसाइकल वर्कसप रहेछ। लोमान्थाङभन्दा माथि पनि छोसर भन्ने गाउँ छ, यो बाटैमा पर्छ होइन। अरे यो कालीगण्डकी करिडोरै हो, ग्राभेल गरेको बाटो। मेरो यात्रा छोसरबाट लोमान्थाङतिर अगाडि बढिरहेको छ। यो हो किमलिङ्ग खोला पुल।
पारि पनि घरहरू छ। यो आयो लोमान्थाङ खोला पुल। अब यो लोमान्थाङ खोला पुल कटेपछि आउँछ लोमान्थाङ। फाइनल्ली लोमान्थाङ आइपुग्यो। मेन बजारैबाट बाटो गएको छ लोमान्थाङ। अब मेरो आजको बास यहीँ हुन्छ होइन। अर्ली मर्निङ मैले राइड स्टार्ट गरेँ। ओम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मैले लोमान्थाङबाट ट्रिप 0 सेट गरेर यहाँबाट कागबेनीबाट लोमान्थाङ माथि कोरोला पुगेर फर्कँदाखेरि 145 किलोमिटर हुँदो रहेछ। Time update 7:45। अब यो कालीगण्डकी करिडोरबाटै अगाडि बढौँ। यहाँबाट तलबाट छिर्दा नि हुँदो रहेछ, माथिबाट छिर्दा पनि हुँदो रहेछ। यो हो मेन रोड चाहिँ। Thanks for visit. यो हो लोमान्थाङको गेट। मैले यहाँनिर स्टिकर टालिदिएछु राइडर बोय भित्रको। टाइम अपडेट 7:46, 7:46 को। यहाँबाट अब कागबेनी जोमसोमसम्म लगभग 110-15 किलोमिटर हुन्छ होइन। 5 घन्टा जति लाग्छ। बाटो अलिक टफ नै छ। लोमान्थाङ 3600-3700 मिटरको एल्टिट्युडमा छ भने कोरोला बोर्डर चाहिँ 4600, 4700, 4680, 4660, 4700 त्यस्तैको एल्टिट्युडमा छ। लोमान्थाङबाट करिब 4 किलोमिटर यतापट्टि नेपाल प्रहरीको क्याम्प छ। यो निलो हरियो हरियो जस्तो देखिएको। म उत्तरबाट दक्षिणतिर गइरहेको छु, तर पनि दक्षिणतिर पुरै हिमालका रेन्जहरू छन् होइन। कालीगण्डकी करिडोर उत्तर दक्षिण जोड्ने सम्भवतः सबैभन्दा छोटो हाइवेको रूपमा डेभलप हुँदैछ होइन। यसको टोटल लेन्थ यो कम्प्लिट हुँदाखेरि 400-500 भन्दा हुँदैन, 400-500 किलोमिटरभन्दा बढी हुँदैन। किन भन्दा यसको सेक्सन सेक्सन छुट्याएर कामहरू, ट्र्याक खोल्ने काम अनि कहीँ पिच गर्ने काम त्यस्तो भइरहेछ होइन। यो पनि ग्राभेल गरेको ट्र्याक खोलेर होइन, त्यस्तो काम भइरहेछ। त्यो भएर एक्चुअल मेजरमेन्ट चाहिँ छैन र म्यापमा पनि तपाईँको यसको लोकेसन तपाईँ देख्न सक्नुहुन्न होइन। खास त सुनौलीबाट गैँडाकोट, गैँडाकोट कालीगण्डकी चोकमा आएपछि कालीगण्डकीको नवलपुर पाल्पा खण्ड हुँदै बागलुङ हुँदै बेनी आउने हो, म्याग्दी आउने हो। अनि म्याग्दीबाट त तपाईँको मेन यता मुक्तिनाथ जोमसोम मुक्तिनाथ आउने हाइवे त्यही भइहाल्यो, त्यो पनि करिडोर नै हो। अनि त्यसपछि जोमसोमबाट कागबेनी हुँदै माथि हो अप्पर मुस्ताङवाला बाटो हो रुट चाहिँ। लोमान्थाङ पछिको सेकेन्ड गाउँ अब यो पृष्ठभूमिमा देखिरहेको गाउँ चराङ गाउँ हो। यो पनि ठुलो गाउँ छ। यहाँ तपाईँहरूले बाइक साइक बनाउने, खानासाना खाने, बस्ने त्यस्तो सबै थोक गर्न मिल्छ। यो हाई एल्टिट्युडमा 1 किलोमिटर पार गर्न पनि कम्तीमा 2 मिनट लाग्छ न्यूनतम, थोरै लागे पनि छिटो भनेको।
यो खोला तरेपछि चराङ गाउँ सुरु हुन्छ। यो ट्रेकिङ ट्रेल हो, यो यता देखाइरहेको होइन म्यापमा। कागहरू उडेछन् मजाले। यो खोलामा माथिबाट पुल कम्प्लिट भएको छैन, भइसकेको छैन। यो हो चराङ गाउँ। कोरोला नाकादेखि चराङ गाउँ त्यस्तै 38-40 किलोमिटरको दूरीमा रहेको छ। तपाईँहरू दामोदर कुण्ड पवित्र धार्मिक स्थल कालीगण्डकीको यात्रा गर्दै हुनुहुन्छ भने यो चराङ गाउँबाट ट्रेकिङ सुरु हुन्छ। अलि माथिसम्म जान्छ, तर अफिसियल्ली ट्रेकिङ सुरु चाहिँ यो चराङ गाउँबाट हुँदो रहेछ। अब चराङपछि घमी गाउँ आउँछ। यहाँबाट त्यस्तै 15, 10, 15, 15-20 किलोमिटरमा रोक्नुपर्छ सर। यो चराङ गाउँ सुरु हुनभन्दा अगाडि माथिल्लो क्षेत्रमा यस्तो यो गुम्बा जस्तो पाइन्छ। अब एउटा पास हुन्छ, थोरै माथि निक्लेर तल झर्ने, फेरि त्यसपछि घमी गाउँ आउँछ। अप्पर मुस्ताङको यो क्षेत्र यात्रा गर्दाखेरि सकेसम्म 12-1 बजेभन्दा अगाडि राइड गर्नु, हिँड्नु सजेस्ट गर्छु मैले होइन, किनभने 12-1 बजेपछि यहाँ हावाको यो वेग छ, यो अहिले नर्मल 3-4 छ भने 8-10 किलोमिटर पर आवरको स्पिडमा हावा आउँछ 12-1 बजेपछि, अनि 3-4 बजेपछि अझै त्यो बढ्छ। यता यता हिमालहरू देखियो। यतापट्टि तपाईँहरूले ठुलो खोला जस्तो देख्नुहुन्छ, त्यो कालीगण्डकी हो, दामोदर कुण्डबाट आएको। अब यो माथि निक्लनुपर्छ डाँडामा पास। चराङ गाउँको यो माथिको पासपछि अब तल झरेर ओह्रालो झरेर खोला आउँछ, अनि खोला कटेपछि घमी गाउँ आउँछ अप्पर मुस्ताङको। अलि तल गएपछि देखिन्छ गाउँ।
यो तल देखिरहेको गाउँ घमी गाउँ हो। यहाँ पनि खानासाना खान ब्रेक लिनको लागि उपयुक्त हुन्छ। यो कोरोला बोर्डरबाट त्यस्तै 50-55 किलोमिटरमा पर्छ। बाटो यस्तै छ, ढुङ्गा ढुङ्गा निक्लिएको बाटो छ, कुदाउनु मिल्दैन। कुदाउनु नमिलेपछि टाइम यसै पनि छिटो लागिहाल्छ। धेरै जसो खोलाहरूमा पुलहरू बनिसकेको छ भने कुनै कुनै खोलामा पनि बन्दैछ। दाजुहरूले काम गर्दै हुनुहुन्छ यहाँ पुल बनाउनको लागि। अलमोस्ट वाल उठाउने काम भइरहेछ। ठुलै छ यो खोलो पनि। बिस्तारै जाउँ, छिटो गऱ्यो भने डिसब्यालेन्स हुन्छ। यो यही हो घमी गाउँ। चिया रेस्ट लिनु पर्ला। दिदी के गर्नुभएको छ? एउटा थुक्पा बनाउनु न भेजमा, छिट्टो बन्ने के हुन्छ? के हो त? पखालेर बनाउनु के हो त यो? ए यो कुट्नै छ होइन? ए अब यत्तिकै पिस्ने हो? मैले यो घमीमा ब्रेक लिएँ, प्रहरी चौकी घमी। भौगोलिक रूपमा अप्पर मुस्ताङ एकदमै अर्कै खाले स्ट्रक्चर भएको होइन, हिमालबारीको जिल्लाको रूपमा परिचित हो। अब यहाँ यो रोड बनिसकेपछि अब यहाँका धेरै अवसरका ढोकाहरू खोलिनेछन्। यस्तो खतरा खतरा डाँडाहरू छन्। यता सेफ्टी वालहरू लगाउने काम, बाटो ठुलो बनाउने काम, त्यसपछि यतातिर पोलहरू ठड्याउने काम सबै भएको छ। बाटो सँगसँगै बिजुलीको लाइनहरू विस्तार गर्ने काम पनि भइरहेछ। गाउँहरू हुन्छ भने अनि ठ्याक्कै एउटा पास कट्यो, थुम्को कट्यो, अनि तल झऱ्यो, फेरि अर्को गाउँ, फेरि उकालो चढ्यो, फेरि तल झऱ्यो, त्यहाँबाट अर्को गाउँ, त्यस्तो त्यस्तै छ।
अब यो पास कटेपछि तल फेरि अर्को गाउँ आउँछ। यता हिमाल यता छ, रोड यस्तो छ। यो डाँडाबाट तल तल झरेर अब ओ तल पुग्ने हो। तल गाउँ छ, यो गाउँको नाम मैले बिर्सिहालेँ। त्यो गाउँपछि स्याङपोचेन आउँछ। ठ्याक्कै आँखा अगाडि हिमाल छ। हिमाललाई यो नाङ्गो आँखाले हेर्नु हुँदो रहेछ, आँखा रातो हुँदो रहेछ एकैछिनमा। छुनकर, छुनकर, छुनकर होइन, छुनकर त गाउँपालिका हो। छुकर, छुकर दामोदर कुण्ड। झारहरू के कस्तो रातो रातो फुलेको है, दामी देखियो। अब तलको त्यो गाउँबाट फेरि माथि उक्लेर अब ओह्रालो झरेपछि फेरि स्याङपोचेन भन्ने गाउँ आउँछ। यस्तै छ अब यो पास पास जस्तो छ, तल झरे गाउँ, माथि चढे अनि फेरि तल झऱ्यो, अनि यसरी बनिरहेछ यो चाहिँ। अनि यो बोर्डहरू राखेर बाटाको नक्साङ्कन चाहिँ पुरै भइसकेको छ होइन, नाली पनि बनिसकेको छ। यस्तो डाँडाहरू निक्लँदा चाहिँ ठ्याक्कै त्यो हिमालको बराबर बेसमा चलाए जस्तो त्यस्तो अनुभव चाहिँ लाग्छ आफूलाई। यो हो स्याङपोचेन। ल यिनीहरूले धुपी बोकेर ल्याए खच्चडहरू।
यो हो जो खोला, ठुलो छ खोला त, त्यत्रो पाइपमा पानी लैजाँदा पनि। समर खोला। म अहिलेसम्म कोरोला बोर्डरबाट त्यही 80-85 किलोमिटर जति आइपुगेँ। यो तलको समर गाउँ हो। ल भेडाहरू झर्दैछन्। अब यो पुरै ओह्रालो झर्दैछु होइन, घुम्ती घुम्ती भएको ओह्रालो छ। यो ओह्रालो तल झरिसकेपछि छुसाङ गाउँ आउँछ, छुसाङ। त्यसपछि सम्मो सम्मो 10-12 किलोमिटर 12-15 किलोमिटर गएपछि कागबेनी आइहाल्छ। यस्तो काटेर बनाएको छ बाटो। अब यहाँबाट घुम्ती घुम्ती तल झर्ने हो। अब हिमालहरू अलि माथि माथि देखिन्छ। अब विधिवत रूपमा कालीगण्डकी मजाले यहाँबाट आएर अब हामी कालीगण्डकी नदीलाई कहिले दाहिने कहिले देब्रे पार्दै पुग्छौँ तल गैँडाकोटसम्म। माथिबाट यो घुम्ती 3-4वटा घुम्ती झर्दा यति झरिसकेँ म। ठाडै ओह्रालो छ यो भर्याङ टाइपकै, तर यो प्रपर सेफ्टी वाल लगाएको छ होइन। अब यहाँ धेरै पानी पर्ने, बाढी पहिरो आउने भन्ने हुँदैन होइन। अब तल कागबेनी, कागबेनीबाट तलतिर गइसक्यो। यस्ता नाङ्गा पहाडहरू खासै जोमसोमसम्म अलिअलि देखिन्छ, तर त्यस्तो धेरै देखिँदैन। अगाडि कालीगण्डकी देखिएको छ। यो हो कालीगण्डकी पुल। अब यता तल देखिएको गाउँ छुसाङ गाउँ हो। अनि छुसाङ पछि कागबेनी आइहाल्छ। यो हो छुसाङ गाउँ, छुसाङ बजार के भन्ने हो त्यही हो यो।
अब छुसाङ कटे त्यार्सो त्यार्सो गएर हल्का उकालो निक्लिएर अनि ओह्रालो झरेपछि कागबेनी आउँछ। अब यो उकालो निक्लिएर उता तल झरेपछि कागबेनी झरिहालिन्छ होइन। अहिलेसम्म कोलोला नाकाबाट कम्तीमा 110-12 किलोमिटर जति राइड गरिसक्यो मैले होइन। बिचबिचमा घुम्ने क्यार्ने यताउता फर्काउने क्यार्ने भएर पनि किलोमिटर अलिकति फरक पर्न सक्छ, 2-4 किलोमिटर तलमाथि हुनसक्छ, तल त हुँदैन माथि हुनसक्छ। हो हाय रिमै घुम्ती घुम्ती भएको ओह्रालो झर्ने हो। अहिले कालीगण्डकी राइट साइडमा छ, जोमसोम गएर पुल तरेपछि लेफ्ट साइडमा हुन्छ कालीगण्डकी। एकदम फैलिएर बगेको छ कुनपट्टिबाट, यस्तो ओह्रालो छ बाटो। फाइनल्ली अब यहाँबाट पिच रोड आयो। यो पिच रोड चाहिँ दाना घाँसासम्म छ, त्यसपछि अलिकति बिचबिचमा पिच छ अनि बिचमा कच्ची छ। यहाँसम्म 125-27 किलोमिटर हो। यो हो कागबेनी। ओहो हावा चलेको। यहाँबाट यो खोला तर्न सकिँदैन, त्यही भएर यहाँ तल झरेर जानुपर्छ। खोला त सकिन्छ तर भिज्छ। यही पुल तर्नलाई म यता तलबाट झरेर आएको। खोला ठुलै छ कागबेनी हो।
यो मुक्तिनाथबाट आउने खोला हो। यहाँ पुल पनि बनाउने क्रममा रहेछ र नि त। फेरि आयो पिच बाटो। यो हो कागबेनी मुक्तिनाथ जङ्सन। यहाँबाट माथि 11 किलोमिटरमा मुक्तिनाथ छ। महाको बाटो लोमान्थाङ। अब यता हामी जोमसोमको लागि अगाडि बढौँ। अब बाटो पिच बाटो राम्रो छ। यो हो जोमसोम। जोमसोम यहाँ कालीगण्डकी पुल छ। यहाँबाट यो जोमसोम बस पार्क भयो। यहाँबाट लेफ्ट लिएर तपाईँहरू जानुभयो भने दुम्बा लेक जान सक्नुहुन्छ। चेकपोस्ट। अब आउँछ हाम्रो मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजार। यो हो कालीगण्डकी पुल। मुस्ताङ जिल्लाको जोमसोममा कालीगण्डकी आरसीसी पुलको उद्घाटन। राजदूत नेपाल भारत सहयोग। घर पोझोङ गाउँपालिका। यो यता जोमसोम एयरपोर्ट हो। यहाँसम्म जोमसोमसम्म कोरोला बोर्डरबाट 130 किलोमिटर एराउन्ड रहेछ होइन। कालीगण्डकी करिडोर चिनदेखि भारतसम्म दुईटा देशहरूलाई जोड्ने र कालीगण्डकी क्षेत्रका पर्यटकीय क्षेत्रहरूलाई जोड्ने भनेर पनि सुरु गरिएको छ। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम हो र मलाई लाग्छ सबैभन्दा यो रुटमा धेरै स्याउ उत्पादन हुने, स्याउ र अन्य जडीबुटीहरू, हिमाली क्षेत्रका जडीबुटीहरूको हबको रूपमा हामी जोमसोमलाई लिन सक्छौँ। र मुस्ताङ, अप्पर मुस्ताङ, अन्नपूर्ण होइन, धौलागिरी क्षेत्रका हाइकिङहरू, ट्रेकिङ, हाइकिङ होइन ट्रेकिङहरू पनि यहीँबाट सुरु हुन्छ। गेटवे हो जोमसोम।
यो इभी गाडी हो, पोखरा बागलुङ बेनी अरे ल। यहाँ यो पुल बन्दैछ, यो पनि खोलो ठुलो खोलो रहेछ। यो हो मार्फा, ऐतिहासिक मार्फा। यता गल्ली गल्ली छ होइन, यताबाट नछिरौँ, यतैबाट छिरौँ। यो माथि माथि घुमेर आउनु मिल्छ। तपाईँहरू बाइकमा आउँदै हुनुहुन्छ भने जान सक्नुहुन्छ। मैले मार्फा कोसेली पसलमा हल्का कोसेली किनेँ, कोसेली किनेर म लाग्दैछु ल। यहाँबाट बागलुङ 85 किलोमिटर छ, 85 किलोमिटरको राइड। ठाउँ ठाउँमा यस्तो पिच गर्ने छ। सबै रोड यस्तै हुने हो भने कोरलाबाट सुनौली धेरै लाग्दैन। एक दिन बिहानै सबेर हिँड्यो भने बेलुकाको सम्म पुगिन सक्ने यात्रा हुन्छ होइन। सही हावा चल्यो। अब यो हो लेते बजार, टुकुचे थासाङ, टुकुचे मुस्ताङ अरे ल। हो बेली ब्रिज हो यो ल। याक दौड्यो अगाडि, खतरा दौडिँदो रहेछ यार। यत्रो दौडिन्छ त सोचेको थिइनँ म त। फेरि पिच रोड आइसक्यो। तल तल स्याउको बगैँचा छ, अगाडि पुरै बादल भयो ल। खन्ती बजार अरे ल। प्रहरी चौकी कोबाङ, लेते 11 किलोमिटर यहाँबाट। यो स्याउबारी हो पुरै। बेनी 56 किलोमिटर। यो हो बोक्सी खोला, बोक्सी खोलाको बेली ब्रिज। यो क्षेत्रमा कालीगण्डकी एकदम ठुलो हो भनेर बग्छ भने अब तल दानामा गएपछि कालीगण्डकी धौलागिरी र अन्नपूर्ण दुईटा हिमाललाई चिरेर काटेर विश्वकै सबैभन्दा गहिरो गल्छी, अन्ध गल्छी बनाएर त्यसपछि एकोहोरिएर बग्न थाल्छ। त्योभन्दा माथि चाहिँ यस्तो छ कालीगण्डकीको हालत, अविगत कथा व्यथा के के हो सबै थोक। कोखे ठाटी गाउँ अरे। सडक सुरक्षाका सम्पूर्ण अपनाउनु पर्ने हामीसँग उपलब्ध भएका कुराहरू युज गरिएको छ होइन। एरो छ, यो इन्फर्मेसन पनि छ, त्यसपछि ऐना पनि राखिएको छ। अलि अप्ठ्यारो भएको ठाउँहरूमा यसरी बनाउने छ बाटो, खल्टै खल्टा छ यस्तो। कालो पानी बजार लेते हो यो लेते बजार। त्यता चाहिँ यो साइड साइडमा यो लाइटवाला पनि राखेको छ, पोल, लाइट पोल। अब लेते बजार त्यो माथि तल यो सबै लेते नै हो, नाम छुट्याए पनि। म पुग्ने हो पाल्पा रामपुर सर। हजुर हो, प्रहरी इन्ट्री हुँदो रहेछ यहाँनिर। यो हो लेते खोला पुल। अब जोमसोममा कालीगण्डकी तरिसकेपछि कालीगण्डकी अब लेफ्ट साइडमा छ। अझै हामी तर्छौँ, वारिपारी गर्छौँ कालीगण्डकीलाई। यहाँबाट घाँसा 4 किलोमिटर लेखेको छ त्यहाँ। देखिरहेको यो यताको डाँडो र यताको डाँडाले दुईवटा डाँडा, धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्ज हो, दुईवटा रेन्जलाई काटेर कालीगण्डकीले गल्छी बनाउँछ यहाँनिर। करिब 4000 मिटर तल छ भन्ने। यो घाँसा कटिसकेपछिको करिडोरको क्षेत्र हो। सबै क्षेत्र फरक फरक हिसाबले च्यालेन्जिङ छ बाटो बनाउनको लागि। यो ठुलो ठुलो पहिरो खस्ने ठाउँ हो। यहाँ ढलान गरिसकेको छ, तर यो पहिरो खसेर बिगारिसक्यो माटोले। अब आउँछ हाम्रो झरना, रूप्से झरना। मुस्ताङ जिल्लाको सीमा क्षेत्र समाप्त हुन्छ। एउटा गाडी बाहेक कट्नु नमिल्ने ठाउँ रहेछ ल। मुस्ताङपछि म्याग्दी जिल्ला आउँछ। यो हो रूप्से झरना। रूप्से झरनाको बेली ब्रिज। ओहो, यहाँसम्म आउँदो रहेछ पानी।
अहिले म म्याग्दी जिल्लामा यात्रा गरिरहेको छु, अन्नपूर्ण गाउँपालिका। यो एक लेयर हालेर यहाँ गिटी गिटी हालेको छ। इलाका प्रहरी कार्यालय दाना बनाएर फेरि आउने छु माया, तिमीले पैसामा दाँजेको प्रेम किन्न अरे। जोमसोम पोखरा काठमाडौँ। ओहो, दाजुले कडै दिनुभयो। यो हो तातो पानी, कालीगण्डकी नदी पुल। ओए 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 ओए, दामी दामी फोटो सेसन भइरहेछ। अब कालीगण्डकी तरियो, अब राइट साइडमा छ कालीगण्डकी, अघिसम्म लेफ्ट साइडमा थियो, फेरि तल गएर तर्नुपर्छ। पोखरे बगर म्याग्दी। अब यो साइडमा भएको जति पिच छ, पारीको साइडमा भएको जति कच्ची छ। सबभन्दा जटिल अनि अब बाटो बनाउनु डेन्जर भएको ठाउँ यही हो। अब पहिला यति बाटो त यो यसरी काटेर निक्लिएको थियो भने होइन, अब के गर्ने यसलाई, आपत छ यहाँनिर। यस्तो कडावाला चट्टान छ, फेरि पिचबाट आइसक्यो। यहाँनिर रहेको छ महावीर झरना। यो आयो फेरि अर्को कालीगण्डकी नदी पुल। अब यहाँबाट काली नदी तरेपछि कालीगण्डकी हाम्रो लेफ्ट साइडमा फेरि अगेन, अनि आयो अब off road, pitch off road, pitch off road. सल कालीगण्डकी बगिरहेको छ आफ्नै बेगमा, रफ्तारमा। बेग खोला पुल, यो हो राहुघाट खोला। झन्डै झन्डै कालीगण्डकी जतै छ होइन, यहाँबाट कालीगण्डकी विशेष अझ ठुलो हुन्छ।
अब बेनी आइपुग्नु लाग्यो म। त्यहाँसम्म करिब 200-210 किलोमिटर हुन्छ कोरोला बोर्डरबाट। गलेश्वर बजार, गलेश्वर धाम यताबाट गएर उता निक्लिन पनि सक्नुहुन्छ होइन। हाइवे चाहिँ यताबाट पऱ्यो, मन्दिर छिरेर जाने हो भने तपाईँहरू। माथिबाट देखाउँछु म। यो तलको यो मन्दिर छ गलेश्वर धाम मन्दिर, एउटै चक्रशिलामा अवस्थित मन्दिर हो गलेश्वर धाम। यो पनि यो कालीगण्डकी करिडोर कम्प्लिट भएर अपरेसनमा आउँदाखेरि एउटा पर्यटकीय गन्तव्य, इन्डियन पर्यटकहरूलाई हामी यहाँ पनि केही बेर राख्न सक्छौँ, अड्याउन सक्छौँ। यहाँबाट छिरेर जाने हो। अब यहाँबाट बेनी बजार त्यस्तै 3 किलोमिटर जति मात्रै छ। त्यहाँनिर कालीगण्डकी खतरा बगेको छ, बेनी बजार जोखिममा पनि छ भन्छन् होइन कालीगण्डकी कारणले। अब हाम्रा बुढापाकाहरूले भन्छन् 12 वर्षमा खोलो फर्किन्छ होइन। अब पछि मासतिरका भूभागहरूमा हिउँ पहिरो जाने, पहिरो जाने, थुनिने, अनि पछि एकैचोटि बाढी आउने भयो भने यी बस्तीहरू फेरि डुबानमा हुन्छ। क्षतिपूर्ति कति क्षति हुन्छ भन्ने हामी अनुमान पनि गर्न सक्दैनौँ। यो हो बेनी बजार। त्यहाँबाट यो बाटो म हिँडेको छैन, त्यही भएर सोध्नुपर्छ। पोखरा 81 किलोमिटर, 131, बागलुङ 85, बेनी तातोपानी 9,
मालडुङ्गाबाट बाउलुङ तरेर तल तल जाने।
अप्ठ्यारो छ त्यो बाटो, म हिँड्नेको बाटो हो त्यो। त्यो बाटो उहाँ जान्छ कि मिर्मी जान्छ।
मिर्मी 3 घन्टा।
3 घन्टामा, 3.5 घन्टामा पुग्छु म चाहिँ।
ए यो हो बेनी बजार। करिडोरको बाटो चाहिँ माथिबाट जाने हो खास होइन, होइन यही बाटो हो। यो बाटो मालढुङ्गा जानु पर्यो होइन, मालढुङ्गाबाट पुल तरेर पारी पारी जाने भन्ने कुरो छ। यताबाट छोटो पनि हुन्छ माथिबाट भन्दा, हल्का अफरोड त छ। ल तर फेरि कालीगण्डकी पुल म्याग्दीबाट पर्वत जिल्लामा पुगियो। अब त्यहाँ अघि दाईहरूसँग त्यहाँ कुरा गरेको, अब धेरै कुरा यता उता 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 होइन। अब मेन हाइवे हिँडौँ होइन, सजिलो बाटो नखोजौँ, हल्का दुःख अफरोड भए पनि। बेनीबाट मालढुङ्गा जोड्ने बाटो कति किलोमिटर हो? 10 12 15 किलोमिटर कति हो? पुरै लास्ट ध्वस्तै छ अहिले। यो माथि देखिएको नेपालको सबैभन्दा लामो सिङ्गल स्प्यान झलुङ्गे पुल हो, बागलुङ र पर्वत जोड्ने। यसको यतापट्टि छ बागलुङ कालिका मन्दिर। अब यहाँ तल मालढुङ्गा आउँछ। यो मालढुङ्गादेखि बेनीको खण्ड पनि ध्वस्तै यो बनाउँदै नबनाएर खतम छ। फाइनल्ली मालढुङ्गा आइपुगेँ म। म त्यहाँ अगाडि गएर यहाँबाट ट्राफिक प्रहरीमा बुझ्ने कोसिस गरेको होइन। 70% पिच छ, 30% कच्ची छ भन्ने कुरो हो। यहाँ पारीबाट तल तलको बाटो जाने हो अरे। ल Welcome to Baglung भनेपछि यो करिडोरको बाटो यतै वारिवारि नै पर्दो रहेछ, बागलुङतिरै पर्वतमा पर्दो रहेछ। ल अब रातिमा यताको यात्रा नगरौँ होइन। मालढुङ्गा हो यो, आज बस्नुपर्छ ल बागलुङ गएर। Good morning again and welcome back. म बागलुङमा छु, हिजो म बागलुङ बसेँ, आउँदाखेरि चाहिँ म पारिपारीको बाटो आएँ होइन, मालढुङ्गाको पुल तरेँ। अब हाम्रो कालीगण्डकी करिडोरको यात्रा मालढुङ्गा पुगेर त्यहाँबाट अगाडि सुरु हुन्छ मिर्मी रामदीसम्म करिब 90-95 किलोमिटरको यात्रा यो बाटोको हुँदो रहेछ। बिहानै अब म फेरि यता यात्रा सुरु गरिरहेको छु। सर रामदी पिपल डाँडा जाने बाटो यही हो यो?
करिडोरको जान खोज्नुभएको?
हजुर। ए बाटो सबै अफरोडै हो है?
सर्लाको
कति घन्टामा पुग्यो होला?
अब घन्टा त अब हामी पनि गइएको छैन होइन, नगएको कुरा होइन।
ए अरूले भनेको तपाईँले अलि। हजुर 5 घन्टै लाग्छ? ए अब यो करिडोरको बाटो पारी बाटो हो कि वारी वारी हो त यता बेनी जाने?
यही वारी मात्रै
यता यता मासतिर थाहा।
बेग्लै फिक्स छैन।
यो हो मालढुङ्गा। अब यहाँबाट यात्रा सुरु गरौँ। अप्पर मुस्ताङ गएर आएको ट्रिप जिरो गरौँ। म बिहान ब्रेकफास्ट खाएर सेलरोटी र तरकारी खाएर हिँडेँ। यहाँसम्म करिब त्यस्तै 230-40 किलोमिटर आइसकेँ म कोरोला बोर्डरबाट। अब यहाँबाट अगाडि लाग्दैछु, पुरै अफरोड हो। टाइम अपडेट it's 7:15, 7:15 गयो। करिब रामदी पुग्नलाई 3 घन्टा लाग्छ। 80-85 किलोमिटर छ। मिर्मीसम्म देखाएको छ, रामदीतिर देखाएको छैन होइन। अब यो गुगल म्यापको भर परेर त हुँदैन, तर लोकलहरूसँग सोधेको इन्फर्मेसनमा चाहिँ विश्वास गर्न सकिन्छ। अब अफरोड भनेपछि राइडर बोय विदुर बेस्ट। तलतिर त होइन होला, ठुलै बाटो हेर्नुपर्छ, सानो बाटो हेरेर हुँदैन। कि तलतिर हो र? गण्डकीमा जाने बाटो होला, नदीमा। तलबाट नि बाटो रहेछ। त्यो पारीको पुष्पलाल मध्य पहाडी हाइवे हो, बागलुङ पोखरा। म अहिले कालीगण्डकी करिडोर को मालढुङ्गा रामदी खण्डमा छु। यो खण्डमा ट्र्याक खोल्ने काम चाहिँ सकिएको हो, त्यो बाहेकको अरू कामहरू चाहिँ भएको छ जस्तो मलाई लाग्दैन होइन। त्यसपछिको पिपल डाँडा रामपुर गैँडाकोट खण्ड पुरै पिच छ, फेरि त्यो पुरै पिच भइसक्यो। झरना त कति हो कति होला। बुवा करिडोरको बाटो यही हो? ए
कहाँ पुग्ने?
म त रामदी। कति टाइम लाग्ला मलाई?
खै त मलाई त त्यो थाहा छैन, बाटो यही हो।
ए बाटो यही हो है। अब यस्तो गाउँहरू आउँछ कि आउँदैन?
आउँछ ठाउँ ठाउँमा।
अब यहाँ अगाडि के आउँछ अब?
अब जहाज गिराउन आउँछ।
ए बाटो त यही हो है। हस् हस्। The clipped this way भनेको छ। भन्जी नेपालकै सबैभन्दा अग्लो, विश्वकै सबैभन्दा दोस्रो अग्लो। ए यतातिर एक बेस लेयर बनाउने काम भइरहेको रहेछ ल। यो हो बागलुङको बलेवा, बलेवा बजार, बजार होइन गाउँ। बलेवा बलेवा भन्ने कता कता त आउँथ्यो होइन। अब यता चाहिँ पेलेर सम्म बनाएको छ अरे। ए दामी छ, जानुहोस् जानुहोस्। नयाँ बागलुङतिरको म्याग्दीतिरको भाषा त्यो अलि टोन चाहिँ खतरा लाग्छ क्या मलाई। ल यो त पिच गर्नलाई रेडी छ अब।
Government of Nepal, Ministry of Physical Infrastructure Transport Develop, Kaligandaki corridor road project, Harmichaur Gulmi to Balewa Baglung section. ए अब यो बलेवा बागलुङबाट हर्मीचौर गुल्मीको सेक्सन रहेछ ल। 2082 8/25मा सक्नुपर्ने रहेछ। कालीगण्डकी करिडोर सडक आयोजना हर्मीचौर बलेवा सडक खण्ड कालिका कन्स्ट्रक्सनले के भनेको छ भन्दा ध्यान दिनु होला भनेको छ। क्षेत्र रोकी बुझी हेरी जानु होला भनेको छ। निर्देशनअनुसार यात्रा गर्नु होला भनेको छ। न्यू कटिङ गरेको भिरको बाटो भएकोले पानी परेको र हावाहुरी चलेको बेला यात्रा नगर्नुहोला। स्टिल बेरी ब्रिज बाटोमा ठाउँ ठाउँमा भएकाले 24 टन भार क्षमताभन्दा माथि निषेध गरिएको छ। हुनसक्छ वैकल्पिक बाटो प्रयोग गर्नुहोला भनेको छ। ल यो 82मा सकिने रहेछ, 81 हो। अब 82मा पिच गरेर सक्नुपर्छ यो कालिका कन्स्ट्रक्सनले सक्छ होला ल। तर कामको गति देखियो यता। वाह वाह, दामी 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 दामी। ए मान्छेहरू आएकै छैनन्, अफरोड छ यस्तो छ भन्छन्। ल ब्ल्याक टप भइसक्यो अलिकति भए नि। यति मात्रै होइन, छ छ छ छ छ छ छ 82मा भ्याउनु पर्ने हो, काम त गर्नु नै पर्ने छ नि। ओहो यो ढुङ्गाले त डुबाउँछ नि यार। कालीगण्डकी यहीँ तल छ, पारी चाहिँ पर्वत जिल्ला हो, पारी बागलुङ जिल्ला हो। कडा कडा पहाड काट्नुपर्ने है। तल यहाँ तल सिधै कालीगण्डकी छ। ए सावधान पहिरोग्रस्त क्षेत्र, रोकी हेरी जानु होला अरे। ए बाटो राम्रै भन्नुपर्छ, ट्र्याक खोलेर बनाएको बाटो होइन, राम्रै हो। बागलुङ जिल्लाको जैमिनी गाउँपालिका, जैमिनी करिडोर, जैमिनी करिडोर होइन, करिडोर त कालीगण्डकी करिडोरको राखेको होला। जैमिनी गाउँपालिका अरे, कस्तो हो नाम, जैमिनी। लौवा खोला पुल, यस्तो यस्तो अस्थायी पुलहरू छ होइन। 25 टनभन्दा बढीका नलैजानु होला भन्दै थियो बोर्डमा। रातो माटो ध्याउसी रे, चिप्लो बाटो ध्याउसी रे, लड्नु हुन्न, लड्दै पढ्दै भन्नु भएन, लड्नु हुन्न ध्याउसी रे। कस्तो पहाड हो यार, चट्टान। यहीँ तल छ फेरि कालीगण्डकी हो, त्यहाँ फेरि झलुङ्गे पुल होइन, पुल हो कि होइन, होइन छ, बिजुलीको लाइन रहेछ। नेपालको भूगोलमा बाटो बनाउनु पनि च्यालेन्जै छ। पारीतिर नि बाटो रहेछ। 2 घन्टा पुगिन्छ रामदी?
पुगिन्न होला।
पुगिन्न होला।
2 घन्टा रामदी कहाँ पुग्नु र?
ए
टाढो होइन, राम्रो पाल्पा रामपुर हुँदै जाने होइन र?
रामपुर त रामदीभन्दा तल हो।
तल 2 घन्टा त पुगिन्न।
टाढा छ। ए ल ल हस् हस्। 2 घन्टा पुगिँदैन। पारीको बाटो सेतीबेनी हुँदै जाने। मान्छेहरूलाई थाहै छैन नि त, यहाँको मान्छे न बागलुङ, यता बागलुङ बागलुङै गएर होइन, यतातिर त थाहै छैन नि, पाल्पातिर तनहुँतिर के थाहा हुन्छ त। टाइम अपडेट 8:31। म हिँडेको कति बज्यो? 7, 7:15 बजीतिर, 7:30 बजीतिर हो। 1 घन्टा त भयो है, 1 घन्टाभन्दा धेरै भयो। अब यहाँबाट 5-7 मिनटमा गुल्मी आउँछ अरे। ए बागलुङ जिल्ला सकिएर बिस्तारै जानु होला, ओह्रालो तथा घुमाउरो बाटो। ए ओह्रालो पनि घुमाउरो पनि अनि बाटो पनि एकै ठाउँ भएछ ल। जैमिनी नगरपालिका गाउँपालिका भनिरहेको मैले, सरी सरी सरी, एकदम सरी। जैमिनी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। मैले कहीँ कहीँ गाउँपालिका भनेछु, नगरपालिका आएछ नि। कालीगण्डकी गाउँपालिका, हार्दिक धन्यवाद। दक्ष प्रजापति क्षेत्र ऐतिहासिक तपोभूमि गुल्मीमा आगमन गर्नुभएकोमा हार्दिक स्वागत छ। ल अहिले म गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकामा छु। भर्खरै म बागलुङ जिल्लाको जैमिनी नगरपालिका कटेर अगाडि आएको। यतातिर बाटो मजाको रहेछ। मेरो लेफ्ट साइडमा कालीगण्डकी नदी बगिरहेको छ। कस्तो राम्रो खोला हो, सफा पानी। यो पूर्तिघाट भन्ने ठाउँ रहेछ। तल बजार रहेछ यहाँ, पिच रोड पनि छ तलतिर। कालीगण्डकी गापा पूर्तिघाट गुल्मी, यो रहेछ पूर्तिघाट बजार। बजारबाट त्यो बजारको बाटो हो अरे। अब यता राम्रो छ बाटो, बिस्तारै जानुभयो ठिकै जानुभयो, 3 घन्टा लाग्छ भन्ने कुरा भयो। 9 बज्यो, खोलो त कडै छ त। जुत्ता भिजाउने काम नगरौँ। यो खोलामा पुल बन्नै रहेछ ल। पूर्तिघाट बजार पनि ठुलो रहेछ ल। मजाले ढलान गरेर पहिरो झरेछ, फेरि सोरेर बराबर लेभलमा बाटो बनेछ। पिच बाटो त आउँदैन नि, पिच बाटो आए मजा हुन्थ्यो। ल खतरा छ झरना, राम्रो झरना रहेछ ल। लागौँ अगाडि। यता काम भइरहेको छ। बुटवल गल्याङ मिर्मी काटाकोट बुटवल जाने गाडी रहेछ।
शालिग्राम शिलाचोक सेतीबेनी पर्वत जाने बाटो, यता तलतिर सेतीबेनी पर्दो रहेछ। ल अर्बेनी गुल्मी पारी पारी पनि बाटो त देखिया छ। शालिग्राम करिडोरको बाटो हो कि मलाई जहाँसम्म लाग्छ कालीगण्डकीको सहायक करिडोरको रूपमा शालिग्राम करिडोर पर्वत स्याङ्जा तनहुँ खण्ड एरियाबाट बन्दैछ होइन। त्यो पनि गण्डकी प्रदेश सरकारले प्रदेशको रूपको आयोजना भनेर पारी गण्डकी प्रदेश, यो लुम्बिनी प्रदेश भयो। यो क्षेत्रमा धुलो व्यापक रहेछ। यो आइपुग्यो कालीगण्डकी ड्याम। यो हो मिर्मी कालीगण्डकी हाइड्रो पावरको ड्याम। यहाँसम्म आइपुग्दा कोरोला नाकाबाट तपाईँको 100 230 400 290 400 किलोमिटर, ए 290 300 किलोमिटर। हनुमान पार्क हर्मीचौर चौतारी समूह, हर्मीचौर भन्ने यहीँ रहेछ। टाइम अपडेट 9:28, 9 बजेर 28 मिनट गयो। दाइ अब यो रामदी जाने बाटो कता हो? करिडोरको बाटो त्यहाँ हो है।
तेर्सो
यताबाट हाइड्रो पावर हो यो?
यताबाट हाइट बाटोतिर यता पनि गइयो रामदी त, तर कोरिडोरको बाटो फेरि उताबाट
ए कुन छोटो पर्छ?
रामदीलाई मात्रै त यता एउटा गएको हो नि। यहाँ रिणी गएर त्यसपछि उता उसर अर्ग्याली हुँदै जानुभन्दा।
करिडोरको बाटो नि पछि हो? ए हस्। यो ठाउँमा आइसकेपछि यो ठाउँलाई ठ्याक्कै भन्दो रहेछ हर्मीचौर 0 किलोमिटर। ल कालीगण्डकी 1 हर्मीचौर 0। ल रुद्रबेनी रिडीतिर म यता लाग्दैछु। हर्मीचौर भन्ने ठाउँ यो हो। Kaligandaki corridor project upgrading improvement of Ridi Rudrabeni Harmichaur section Gulmi. यो त 2079मै सकिएको रहेछ ल। भनेपछि बाटो पनि सकिसक्यो होला। पिच बाटो सोध्नुपर्छ के के छ कसो कसो छ। हर्मीचौर बजार पनि ठुलो रहेछ। यहाँबाट अब रिडी हुँदै तल पुगिन्छ। 22 किलोमिटरमा रिडी छ, त्यसपछि रामदी। कालीगण्डकी हाम्रो लेफ्ट साइडमै छ।
बनाउँदै नबनाएको हो कि बनाएर बिग्रिएको हो कि उता उता पिच गरेर यहाँ के गर्नलाई छोडेको हो।
One eternity later.
यो हो कालीगण्डकीको रामदी नदी पुल। करिडोरको बाटो यहाँ आएर भेट हुने हो, तर अहिले यहाँनिर ट्र्याक नखुलेको भएर म यता स्याङ्जा मिर्मी हुँदै घुमेर आएँ होइन। अब यहाँबाट 3 किलोमिटर माथि पिपल डाँडा आउँछ, पिपल डाँडाबाट फेरि करिडोर सुरु हुन्छ, त्यो नयाँ खण्ड सुरु हुन्छ। यो यहाँनिर चाहिँ कनेक्सन छैन भनेर देखाउनको लागि मैले देखाएँ होइन। उता माथिबाट हर्मीचौरबाट कहाँसम्म भन्दा रिडीसम्म, अनि रिडीबाट रानीमहलसम्म त्यतासम्म बनेको छ अरे, तर यता चाहिँ जोडिएको छैन भन्ने कुरा अहिले मैले थाहा पाएँ। मैले वैकल्पिक बाटो प्रयोग गरेर आएँ होइन। अब म यहाँबाट अगाडि लाग्दैछु। रामदी खोला पुल, ए खोलाकै नाममा बजार, रामदी बजार घाट, रामदी घाट। यहाँबाट तानसेन 28 किलोमिटर छ, सुनौली 85 किलोमिटर छ, रामपुर 35 किलोमिटर, गैँडाकोट 131 किलोमिटर। अब मेरो यात्रा यता हुनेछ। यो सिद्धार्थ राजमार्ग हो, Pipal Danda road improvement development project. ल काली गैँडाकोट रामपुर पिपल डाँडा 131.7 किलोमिटर। यहाँबाट अगाडि लागौँ ल। यो बाटो पिपल डाँडासम्म 131 किलोमिटर पुरै कम्प्लिट भइसक्यो होइन। बाटो एकदम राम्रो छ। अब कहीँ कहीँ पहिरो गएको ठाउँमा यस्तो धुलोहरू यस्तो होला होइन, नभए भने सानो होला, बिग्रिएको ठाउँ होला, एक दुई ठाउँहरू अगाडि उता नवलपुर खण्डमा, अरू ठिक छ। यो बाटोको रोड अपडेट मैले धेरै दिने गर्दछु रामपुरबाट गैँडाकोट होइन, म हिँड्ने बाटो पर्छ। पिपल डाँडा 0 किलोमिटर, कालीगण्डकी लेफ्ट साइडमा छ। यहाँ तल रामदीको पुल पनि खतरा देखिन्छ यहाँनिर। अब यो बाटोमा अलिकति स्पिड यात्रा गर्न सकिन्छ। घुमाउरो त घुमाउरो छ धेरै होइन। अनि मजा मजाका कालीगण्डकीका फाँटहरू आउँछन्, मुगी, हेक्लाङ, रामपुर, टेढगाउँ, बुलिङटार, गजब गजबका फाँटहरू हुन् सम्म एरियाहरू। अनि सबभन्दा जोखिमपूर्ण ठाउँ भनेको यहाँनिर एउटा छ सुरुमै, यहाँ सहर्दी खोला पुल अरे। यो यहाँनिर पनि पहिरो जान थालेछ। सावधान पहिरोग्रस्त क्षेत्र भनेको छ। रम्भा गाउँपालिका वडा नम्बर 1 हुगीमा यहाँहरूलाई स्वागत छ। यहीँ तल छ हाम्रो कालीगण्डकी। कोरोला नाकाबाट पाल्पा यहाँसम्म आइपुग्दा करिब करिब 300 किलोमिटर, 350 यहाँसम्म आइपुग्दाखेरि करिब 340-350 किलोमिटरको यात्रा हुँदो रहेछ। यो किलोमिटर कसरी मैले ड्यास राखेर 10मा बनाइरहेको छु भन्दा जस्तो धेरै ठाउँहरूमा के छ भन्दा कालीगण्डकी करिडोरको फुल कनेक्सन चाहिँ हामी भेट्दैनौँ होइन। कहीँ कहीँ अब त्यो बाटो कहाँबाट हो भन्ने नै पुरा पाइँदैन। जस्तो बेनीबाट बागलुङसम्म जोड्ने ठाउँमा कताबाट करिडोरको बाटो जान्छ भन्ने कुरो अब मैले पत्ता लगाउन सकिनँ होइन। त्यसपछि गएर हर्मीचौरबाट रामदीसम्म आउने ठाउँमा अहिलेसम्म ट्र्याकै खुलेको छैन। ट्र्याक खुल्यो होला तर हिँड्न सक्ने अवस्थाको बाटो छैन। त्यो भएर यताउता घुमेको पनि किलोमिटरहरूलाई मैले जोडेको छैन, टोटल पुरै हिसाब गरेर भनेको छैन, तर बिचबाट त्यसरी करिडोर त छोटो पर्छ होइन, घुमेको जस्तो अनुसार हुँदैन। त्यही आधारमा बोलिरहेको छु। 350 40-50 किलोमिटर यहाँसम्म हुन्छ। अब यहाँबाट 120 किलोमिटरमा गैँडाकोट पुग्न सकिन्छ भनेपछि 450 500 460, अनि त्यहाँबाट तराईतिर त्यही 40-50 किलोमिटर राख्थ्यौँ। भनेको मैले 400-500 किलोमिटरको करिडोर हुन्छ होला भनेर सुरुमा भिडियोको स्टार्टिङमा भनेको थिएँ। लगभग लगभग त्यस्तै हुने रहेछ होइन। अब त्यहाँबाट गैँडाकोटबाट त्रिवेणी हुँदै सुनौली बोर्डरसम्म भनेर न्युजहरू, रिपोर्टहरू, डाटाहरू त्यस्तो पढेको होइन। अब त्यो बाटो पनि कता कता छ भन्ने कुरा अलिकति हेर्नु नै पर्ने हुन्छ होइन। तराईतिर बाटो त जताततै छ। अब जोड्न खोजेको मूल अब गाउँहरू कुन कुन हो, सहरहरू कुन कुन हो, बजारहरू कुन कुन हो, त्यो कुराहरू अलिक ख्याल थाहा पाउनुपर्ने हुन्छ। अब यो क्षेत्र कालीगण्डकीले विशेष धेरै फाँटहरू बनाएर बग्ने क्षेत्र हो, जो यो पाल्पा नवलपुर खण्ड छ। र कालीगण्डकी करिडोरको जुन कन्सेप्ट छ, औद्योगिक कन्सेप्ट, त्यो कन्सेप्टलाई यो क्षेत्रहरू मजाले युज हुन सक्छ होइन। अहिलेसम्म माथिबाट यहाँसम्म आउँदाखेरि बागलुङको बलेवा, त्यसपछि गुल्मीको हर्मीचौर जस्ता फराकिला फाँटहरू होइन, त्यस्ता फाँटहरू अब यहाँ असङ्ख्य छन्, यता तलतिर धेरै छन्, यहाँबाट तलतिर धेरै छन्। ती फाँटहरूलाई हामी औद्योगिक क्षेत्रहरूको रूपमा विकास गरेर चाइनाले जति पनि कच्चा पदार्थहरू बनाउँछ ती कच्चा पदार्थहरूबाट फुल प्याकेज सामान बनाउन मिल्ने ठाउँहरू हो यिनीहरू। यस सँगसँगै पारीतिरका क्षेत्रहरू जो स्याङ्जाको चापाकोट छ, स्याङ्जाको साँखर छ, तनहुँका फाँटहरू छन्, रूपटार, पिपलटार, करुवाटार, पुटटार लगायतका ठाउँहरू छन् जति पनि, ती ठाउँहरूलाई युज गरेर गर्न सकिन्छ मजाले। रम्बा गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेको छ। अब रम्बा गाउँपालिका सकिएर यहाँबाट रामपुर नगरपालिका सुरु हुन्छ। दुइटै पूर्वी पाल्पा हो, पूर्वी पाल्पाका स्थानीय तहहरू। यो बनिसकेका ठाउँहरूमा पनि कुनै कुनै ठाउँहरूमा अब यो सुरुको नेसनल हाइवे यसरी बनाउँदाखेरि होइन विभिन्न प्राविधिकगत अनि निर्माणगत त्रुटिहरू हुने गर्दछ होइन। त्यसको लागि निरन्तर फलोअप राखेर होइन उतिखेरै त्यसलाई सकेसम्म सही ढङ्गले मर्मत गर्ने काम गरिहाल्नु पर्दछ होइन। त्यसले थप क्षति अथवा दुर्घटना सबै कुराबाट जोगाउँछ हामीलाई। म कालीगण्डकी करिडोरको गैँडाकोट पिपल डाँडा खण्डमा छु, पाल्पा जिल्लामा छु। मेरो देब्रेतिर हाम्रो पवित्र कालीगण्डकी बगिरहेको छ। यहाँबाट माथि बेझाड बजार पर्दछ, लगभग 700-800 मिटर माथि। यो क्षेत्रको कालीगण्डकी बेसी पाल्पा क्षेत्रको ठुलो व्यापारिक केन्द्र हो रामपुर। यहाँबाट जतैबाट माथि गए पनि हुन्छ। यो करिडोरको कन्सेप्ट एउटा बजार नछिराइकन तलबाट, यसलाई अझै तलबाट लगेको भए पनि हुन्थ्यो होइन। रामपुरको पारिपट्टि ठ्याक्कै स्याङ्जा जिल्ला र तनहुँ जिल्ला दुईटाको सङ्गम स्थल छ। स्याङ्जाको चापाकोट नगरपालिका र तनहुँको घिरिङ गाउँपालिका। साखर फाँट ठुलो फाँट हो।
जुन चापाकोट नगरपालिकामै पर्छ र चापाकोट फाँट त्योभन्दा माथि अर्को छ फेरि छुट्टै। लेफ्ट साइडमा कालीगण्डकी मजाले बगिरहेछ। म पनि यही अनुसार कालीगण्डकीको अनि यो फाँटहरूको भ्यू इन्जोय गर्दै अगाडि बढिरहेको छु। कालीगण्डकी क्षेत्रको यसरी कालीगण्डकी करिडोरको यात्रा गरिरहँदाखेरि अर्को कालीगण्डकी नदीमा पर्याप्त हुन सक्ने र नभइरहेको कुरा भनेको कालीगण्डकीको जल पर्यटन हो। जल पर्यटन लगायत माछा पालन लगायत धेरै कुरा गर्न मिल्छ पानीसँगको। त्यो हामी कालीगण्डकीमा एकदम कम देख्न पाउँछौँ। अब ऱ्याफ्टिङै खासै एक दुई ठाउँमा बाहेक छँदै छैन होइन। त्यसमा पनि हामी हाम्रो अलिकति ध्यान जानु आवश्यक छ होइन।
One eternity later.
Okay साथीहरू, welcome back, good morning. After one eternity later जस्तै भयो होइन। भिडियो चाहिँ मैले सुरु गरेको थिएँ तर राम्रोसँग भिडियो इन्डिङ भएन। फेरि म रामपुरबाट यो अत्रौली पारी हो, मेरो गाउँ यहाँ अत्रौली हो, काशीवन भन्ने ठाउँ, मेरो गाउँ पारी अत्रौली। स्पेसल भ्लग हेर्न मन छ भने check the link in description. अनि अहिले 8:47 गयो र म गैँडाकोटतिर लाग्दैछु। घरमा बसेँ होइन, त्यो भएर पनि लेट नै भयो भ्लग होइन। कम्प्लिट इन्कम्प्लिट ल कम्प्लिट गराउने भनेर कोरोला नाकादेखि सुरु गरेको भ्लग हो यो, कोरोला बोर्डरदेखि ओभरअल कालीगण्डकी करिडोर इन्डियासम्म पुग्ने भन्ने मेरो लक्ष्य थियो। यहाँबाट गैँडाकोट त्यस्तै 95 किलोमिटर जति हो, 90-95 किलोमिटर। यो चाहिँ कालीगण्डकी करिडोरको पिपल डाँडा रामपुर गैँडाकोट खण्ड हो। अब सेक्सन सेक्सन बाँडिएको रहेछ। अनि गैँडाकोट पछि चाहिँ कता पुर्याउने, इन्डिया सुनौली पुर्याउने भन्ने रहेछ धेरै जसो त होइन इनिसियल फेजमा। तर अब कहाँ पुर्याएर इन्डिया जोड्ने भन्ने पनि अलि विवादितै रहेछ। विवादित भनेको ढुक्क रहेनछ। सुस्ता पूर्व बर्दघाटबाट त्रिवेणी हुँदै जुन गण्डक ब्यारेज छ त्यहाँनिरको नाका भन्सार खुलाएर त्यहाँ जोड्ने भन्ने पनि रहेछ कुरो। अब सरकारको भर छैन होइन, उता चितवन माडी ठोरीतिरबाट तलतिर जोडिदिन नि सक्यो होइन। तर अहिलेलाई हाललाई गैँडाकोटसम्मै हुँदो रहेछ कालीगण्डकी करिडोर। मैले जुन हिसाबले सुरु गरेको थिएँ इन्डिया पुग्छु भनेर, अलि त्यो चाहिँ अनकम्प्लिट हुने भयो। अनकम्प्लिट भन्दा नि अलिकति अब ढुक्क नभएको कुरा भयो। तर जति बनेको छ बाटो देखाउनु पर्ने कुराहरू म तपाईँलाई देखाउँदैछु। यो हो स्याउली बजार। म एकदमै पूर्वी पाल्पामा छु। अब मेरो त यो गाउँठाउँ भयो होइन, सानैदेखि जन्मेको हुर्किएको ठाउँ, त्यो भएर यता चाहिँ मलाई सबै थाहा छ डिटेल नै। यो लुम्बिनी प्रदेश हो पाल्पा। यहाँ बन्दैछ पुल, अगाडि छ ट्रक। अब ठाउँ ठाउँमा यस्ता सेक्सनहरू देखिन्छ, भेटिन्छ होइन। अन्डर कन्स्ट्रक्सन हाइवेमा यो त नर्मल कुरा भयो, यो पुलले बनाउने होला। नदी यहीँनिर छ कालीगण्डकी, एकदम शान्तसँग बगेको छ। अब यो गैँडाकोटसम्मै पुरै पिच छ यता चाहिँ। यहाँबाट रामपुर नगरपालिका सकिन्छ र निस्ती गाउँपालिका सुरु हुन्छ। रामपुर काठमाडौँको बस यस्तो ठाउँमा रोकेर दायाँ बायाँ पिसाब फेर्ने। ठाउँ ठाउँमा अब यतातिर लागिसकेपछि कालीगण्डकीहरू मजाले घुमेको दृश्यहरू हामी मनोरम तरिकाले बाटोमा यात्रा गर्दा देख्न सक्छौँ होइन। नदीको सुनौलो पक्ष नै त्यही हो कालीगण्डकीको अझ स्पेसल। कालीगण्डकी नेपालकै गहिरो मध्येको नदी हो र शालिग्राम पाइने एकमात्र नदी पनि हो, छुट्टै महत्त्व छ।
यसले यतातिर रामदी, त्यसपछि रामघाट, केलादी धाम, घुमारी घाट जस्ता खतरा खतरा घाटहरू बनाएर बग्छ। तल देवघाट, पवित्र स्थलहरू। छोरै मात्र निस्ती गाउँपालिकाको हामी यहाँ सिमाना छोयौँ होइन। अब यहाँबाट लुम्बिनी प्रदेश सकिन्छ यो पुलबाट र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा भन्छ। अनि निस्ती सकिएर बौद्धिकाली गाउँपालिका सुरु हुन्छ। प्रदेश लुम्बिनीबाट गण्डकी, जिल्ला पनि पाल्पाबाट नवलपुर सुरु भयो। त्यसपछि स्थानीय तह निस्ती गाउँपालिकाबाट बौद्धिकाली गाउँपालिका सुरु भयो। जति पनि अब यो खण्ड छ होइन, हामी सबै नवलपुर जिल्लाबाट यात्रा गर्छौँ र गण्डकी प्रदेशमै। जो म सुरु हुँदा पनि कोरोला बोर्डर गण्डकी प्रदेशमा पर्छ भने अब यसको एन्डिङ पोइन्ट नै गण्डकी प्रदेश बनाउन खोजेको हो कि अब उतै लुम्बिनी भैरवा सुनौलतिरै लगेर जोड्ने हो होइन। त्यो चाहिँ मैले धेरै खोज्ने प्रयास गरेँ होइन, तर अब भेटिँदैन नेपालमा यकिन कुरा होइन। अनि खास अब राष्ट्रिय गौरवको आयोजना भइसकेपछि बजेट पुर्याउनलाई सेक्सन सेक्सन बाँडेर काम गर्ने हुन्छ होइन। अब सडक बोर्डको त्यो वेबसाइटहरूमा पनि सेक्सन सेक्सनको कुरा छ होइन। अब विकिपिडियामा त कालीगण्डकी करिडोर भन्दा तानसेनसम्म देखाउँदो रहेछ होइन, यताको त कुरै छैन त्यसमा। अब कस्तो इन्फर्मेसन हाले हो होइन त्यो। म अहिले आइपुगेँ डेढ गाउँ, गाउँ जति बजार जति मासतिर छ होइन। अब यो हाइवे चाहिँ तलबाट जान्छ होइन, लगभग गाउँको बिचबाट जान्छ भनौँ, मासतिर जति छ तलतिर अझै धेरै छ होइन बस्तीहरू। अनि अब बाटो बाटोको बिचमा पनि धेरै बस्तीहरू बन्दैछ फेरि। यो हो अकला देवी मन्दिर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओहो, कार्यक्रम पनि महायज्ञ हो कि चलिरहेको रहेछ ल। जय जय। एकदम यो क्षेत्रको धार्मिक तथा ऐतिहासिक मन्दिर, शक्तिशाली मन्दिर अकला देवी हुनुहुन्छ। डेढगाउँ अकला देवी, अकला देवी धेरै भएको भएर डेढगाउँ अकला देवीको नामले यो प्रचलित छ। यसको छुट्टै धार्मिक किंवदन्ती सहितको भिडियो मैले बनाएको छु, check the link in description. बाटो चाहिँ कहिले नदीतिर कहिले माथितिर बस्तीतिर त्यसरी नै होइन बनेको छ, उकालो ओह्रालो हल्का सम्म। यहाँबाट बौद्धिकाली गाउँपालिका भ्रमण गर्नुभएको धन्यवाद। बुलिङटार गाउँपालिका पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ। यो खोलाबाट सानो खोलो छ। बौद्धिकाली गाउँपालिका सकिएर बोलिङटार गाउँपालिकामा प्रवेश गऱ्यौँ। अब यो बोलिङटारको एरिया ठुलो छ गाउँपालिकाको। अनाथ आमा आश्रम भनेको छ, जाने बाटो भनेको छ बोलिङटार। यहाँबाट हामी जान सक्छौँ घुमरी घाट। मलाई लाग्छ कालीगण्डकीको सबैभन्दा रोमाञ्चक दृश्य हामी त्यहाँ गएर देख्न सक्छौँ। जस्तो हामीले मार्फातिर देखेका थियौँ, कालीगण्डकी एकदम फराकिलो रूप गरेर बगेको थियो होइन, सबभन्दा धेरै भूभाग ओगटेर बगेको थियो भने यहाँनिर कालीगण्डकी मजाले एक फन्को लगाएर घुमेको छ, पुरै लगभग 360 नै घुमेको छ। गजबको ठाउँ छ र धार्मिक विश्वास पनि किंवदन्ती पनि अचम्मको रहेको छ यहाँ। हेर्न सक्नुहुन्छ, उता पुगेर यता घुमेको छ होइन। बिचबिचमा मजा मजाका गाउँहरू आउँछ। यो हो हडा, यही तल छ कालीगण्डकी। मजा लाग्छ मलाई यसरी नदी देख्दै हेर्दै यात्रा गर्न पाउनु। यहाँनिर अलिकति बनाउन छोडेर रहेछ।
यहाँ त बन्दै रहेछ पुल। दक्षिणमा यो महाभारत रेन्जको हिमाल, के अरे महाभारत रेन्जको पहाडहरू पर्दछ। अनि यी पहाडहरू उत्तरतिर फर्किएका हुन्छन् होइन। यी उत्तरतिर फर्किएकोमा पानीका स्रोतहरू म्याक्सिमम हुने गर्दछ। अवलोकन भ्रमण अरे ल, यस्तरी बाटोमा रोकेर सुसु हान्नेले के अवलोकन गर्ने होला है, बेइज्जत। अहिले म आइपुगेँ कोखेटार। यहाँबाट माथितिर जाने बाटो छ अनि यो बाटो चाहिँ धवादी हुँदै माथि धवादी फलाम कारखाना, खानी कारखाना होइन खानी, त्यहाँबाट कावासोती झर्न सकिन्छ। त्यस्तै 50 45 40 50 किलोमिटरको यात्रा होला, त्यति पनि नहोला। अझ माथि डाँडामा झर्ने हो, सिधा तल झर्ने हो। सिक्वा भनेको छ। खास यो बुलिङटार गाउँपालिकाको बुलिङटार भन्ने गाउँ यहीँबाट सुरु हुन्छ, अगाडिसम्म छ, ठुलो गाउँ छ। र हामी गाउँपालिकाको कार्यपालिका कार्यालय पनि यहीँ अगाडि देख्छौँ होइन। गजबको ठुलो फाँट छ यो, तल छ नदी, लगभग गाउँको बिच बिचबाटै अलि माथि माथितिरबाटै बाटो गइरहेको छ। पुरानो पुरानो घरहरू छ, नयाँ नयाँ बिल्डिङहरू पनि बनिरहेको छ। यो हो बुलिङटार गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय। दाइले यहाँ खेत बारी जोत्दै हुनुहुन्छ। एक हल गोरु छ अनि हलो छ। अब यो चाहिँ पछि पछि अब लोप हुँदै जान्छ गोरुले जोत्ने कुरा, ट्र्याक्टरहरू प्रविधि अगाडि बढिरहन्छ। सक्न लाउनु भयो दाइले, दुईवटा गोरु यताउता गएर खान्छ भनेर मोला अगाडि लगाइदिनु भएको छ। यो माथर गाउँ हो, पिपलको चौपारीले बाटो साँघुरो बनायो होइन त, ठुला ठुला रुखहरू। यो हो थामपेसी, थामपेसी अनि ढाँडबेसी। यताको अलि बजार भएको गाउँ भएको ठाउँहरू हो। त्यसपछि यता गैँडाकोट नपुगिकन जस्तो धेरै बस्तीहरू आउँदैन, बाक्लो सानो सानो त आउँछ। गैँडाकोट चाहिँ 35 किलोमिटर बाँकी छ। यो हो ढाँडबेसी। बिस्तारै बजार बन्दैछ, बिस्तारै जङ्गलको एरिया सुरु हुँदैछ, बिस्तारै बिस्तारै उकालो उकालो गइरहेको छु। नदी धेरै तल पुगेको छ। यहाँ अगाडि तरङ्ग खोला आउँछ एउटा, अनि त्यसपछि बोलिङटार सकिएर गैँडाकोट नगरपालिका सुरु हुन्छ। यो चाहिँ कडा पहाड देखिएको छ होइन, त्यहाँबाट तल झरेर फेरि माथि निक्लने हो। खतरा भिड छ यता। पहिले चाहिँ लगभग 10-12 वर्ष अगाडि बुलिङटार यताको एरिया चाहिँ यो यता कनेक्ट थिएन, उता कावासोतीतिर सिधै धवादीतिरबाट कनेक्ट थियो होइन। यो ठाउँ चाहिँ तुलनात्मक रूपले बाटो बनाउनको लागि एकदम जोखिमपूर्ण ठाउँ हो। तपाईँहरूले सुरुतिर मैले कालीगण्डकी करिडोरको भिडियो हाल्दाखेरिको भिडियो हेर्नुभयो भने यो डाँडाहरूमा केमिकल हालेर बाटो रोकेर फोरिरहेको त्यो भिडियो पनि देख्न सक्नुहुन्छ। कडा कडा खालका चट्टानहरू छ होइन, डोजरले खन्न नसकिने, खन्न नसक्ने खालको। कता कता भिडियोहरू देख्दै थिएँ, बाँदर पनि लड्ने भिरमा बन्यो यति फराकिलो बाटो भन्नेवाला भिडियो पनि देखिरहेको थिएँ। यो पनि त्यस्तै छ। त्यहाँनिर यहाँनिर बनाएको ठाउँमा एकदम गुणस्तरीय बाटो बनाइएको छ। अब यो ओह्रालो यस्तो ठाउँमा ढलानै गरिएको छ मजाले। यो हो तरङ्ग खोला। बुलिङटार गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेको छ। ओहो खाल्टो पो रहेछ त। ए यो पुललाई यत्रो काटेर बाटो बनाउने रहेछ। यहाँनिर दुःखै रहेछ ल ठुलो। यहाँबाट बुलिङटार गाउँपालिका सकिएर गैँडाकोट नगरपालिका सुरु हुन्छ। यो पनि कडा चट्टान भएको ठाउँ, त्यस्तो सुक्खा मरुभूमि जस्तो केही पनि अलिअलि झार बाहेक नभएको ठाउँ। हिमालय हिमालबाट सुरु गरेर ठुला ठुला सालका रुखहरू भएको तराईको जङ्गल जस्तो ठाउँमा आइपुगे। गाई गोरु बाख्रा जङ्गल जाँदैछन् चर्नको लागि। अब गैँडाकोट धेरै टाढा छैन। ठोक्कै ठोक्यो। बोका जुदाई बोका जुदाई। कमेन्ट गर्नु है कसले जित्छ, कालोले कि खैरोले। ए छोड्यो, हाँप्यो। होइन दियो दियो दियो। मिली मिली लडिरहन्। यो हो ढोडेनी, ढोडेनी गैँडाकोट। गैँडाकोट नगरपालिका 3 नम्बर पर्दो रहेछ। 3 नम्बर वडा कार्यालय। मेरो फेभरेट बाटो हो जङ्गलको बाटो, सफा छ आनन्दको। प्लास्टिकहरू केही केही छ। फाइनली ल तराईको समथर फाँट आयो ल। गैँडाकोट 2 किलोमिटर। ल तराईवाला भाइब्स, गर्मी, घाम, तातो, धुप्प यस्तो आयो होइन। लगभग कोरोला बोर्डरबाट यहाँसम्म एक्ज्याक्ट अब यो करिडोरकै बाटो।